छ। सज्जन वृन्द, जुन छोरा छोरीले सुख देलान भनेर माता पिता आश गर्नुहुन्छ नि, अन्त्यमा त्यही छोरा छोरीले दुःख दिन्छन्। आज यस पण्डालमा आउनुभएका समस्त भक्त सज्जन, जति पनि युवा वर्ग मलाई सुनिराख्नु भएको छ, मेरो व्यासपीठबाट हजुरहरू सबैजनालाई यही सन्देश, चाहे जीवनमा हजुरले जतिसुकै पढे तापनि, हजुर जति धनी भए तापनि, जति पैसा कमाए तापनि आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्। यदि हामीहरू पशुपतिनाथ मन्दिरमा गएर रुद्राक्ष चढाउँछौँ, बेलपत्र चढाउँछौँ, एक लोटा जल चढाउँछौँ, दुध चढाउँछौँ, तर घरमा बसेका आमा बाबाको अपमान गर्छौँ भने हजुरको पूजा व्यर्थ हुन्छ। भगवान त्यो पूजालाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हजुरले बरबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि भगवान शङ्करले हजुरको त्यो जललाई स्वीकार गर्नुहुन्न। जीवनमा, संसारमा आमा बाबाको महत्व छोराछोरीलाई थाहा हुनुपर्छ। म हजुरलाई निवेदनपूर्वक विशेष अनुरोध निवेदन गर्दछु, किनकि म कसैलाई आदेश दिन्न। मेरो जीवनमा जहाँ पनि म कथा वाचन गर्छु, सबैलाई निवेदनपूर्वक अनुरोध नै गरेर आउँछु, छोराछोरीको धर्म आमा बाबाको सेवा सत्कार गर्नु हो। एउटी आमाले आफूले खाई नखाई छोराछोरीलाई पढाउँछिन्। ठुलो पोस्टमा मेरो छोरा पुगोस् भनेर दिन रात मेहनत गरेर। आमाको महत्व त हजुर जति बताए पनि कम नै हुन्छ। जब सन्तान साना साना हुन्छन् नि, त्यो समयमा एउटी आमाले आफू भिजेको ओछ्यानमा सुतेर पुरा रातभर जागेर छोराले भिज्यो कि कहीँ रोएको त छैन, कहीँ पेट दुखेको त छैन, किनकि बालक सानो छ, सानो बालक आफ्नो दुःख बताउन सक्दैन, वर्णन गर्न सक्दैन। तर त्यो भाषालाई पनि सम्झने यदि यो दुनियाँमा कोही छ भने केवल आमा हो। आमाले बालकको मौन शैलीलाई पनि सम्झने गर्दछिन्। त्यसैले यो दुनियाँमा यदि भगवान पछि कोही दोस्रो भगवान हुनुहुन्छ भने बालकको लागि, सन्तानको लागि आमा बाबा नै भगवान हो। यसै कारण सज्जन वृन्द, चाहे जेसुकै होस्, आफ्नो आमा बाबालाई कहिले नै नरुवाउनु, कहिले नै दुःख नदिनुहोस्। हजुर विदेशमा हुनुहुन्छ, कमाइराख्नु भएको छ, महिनामा लाखौँ कमाउनुहुन्छ, तर जुन अवस्थामा, जुन कष्टमा, जुन दुःखमा हजुरकी आमाले हजुरलाई विदेश पठाउनु भयो, लोन लिएर, कर्जा लिएर, ऋण खोजेर, एक एक रुपैयाँ जोडेर हजुर विदेश त जानुभयो। विदेशमा गएर राम्रो कम्पनीमा काम गरेर महिनामा लाखौँ हजुर कमाउनुहुन्छ। आफ्नो मर्जीले विवाह गरेर हजुर त्यतै सेटल हुनुभयो। गाउँबाट बुढी आमाको फोन पुग्छ, छोरा कहिले घर आउने भन्दा छोराको जवाफ आउँछ, म घर आउँदिनँ, त्यो गाउँमा के गर्ने आएर, म महिनामा लाखौँ कमाउँछु, मेरो आफ्नो पत्नी छ, आफ्नो बालक छन्, विदेशमा सेटल भइसके। यो शब्द एक आमाको लागि कति दुःखदायी हुन्छ, कति कष्टदायी हुन्छ। एक आमाको हृदय त्यो समय विदीर्ण हुन्छ प्यारे। त्यसै कारण चाहे जेसुकै होस्, आमालाई कहिले नि नरुवाउनुहोस्। आमाको महत्व यदि सन्तानले आफू दुःखमा भएको कुरा आमा बाउलाई फोन गरेर सुनाए भने कति कष्ट हुन्छ आमालाई। चाहे कसैको होस्, आमा आमा हुन्। आमाको महत्व जब भगवानले पनि यो संसारमा अवतार लिनुभयो, जब भगवान कृष्ण बनेर श्रीरामको रूपमा राम बनेर अवतार लिनुभयो, त्यो समयमा पनि भगवान राम अवतारमा हजुर रामजीको चरित्र सुन्नुहोस्। रामजीले कसैको सामने आफ्नो भगवत्व रूप प्रकट गर्नु भएन, तर आमाको अगाडि आफ्नो असली रूपलाई लुकाउन सक्नु भएन। यो आमाको महत्व हो। त्यसै कारण त्यो दुःखलाई बुझ्ने कोसिस गर्नुहोस्। रातभर नसुतेर हजुरलाई सुताउने कोसिस गर्दछिन्। आफूले नखाएर पनि बाहिर गएर काम गरेर, कसैको घरमा भाँडा माझेर, कसैको घरमा लुगा धोएर दुई पैसा कमाएर हजुरलाई राम्रो शिक्षा प्रदान गर्ने कोसिस आमाले गरिरहेकी छिन्। त्यस्तै प्रकारले पिताले पनि दिनभरि खेतमा हलो जोतेर आफ्नो सन्तान।